Hello! And सबैजनालाई स्वागत छ कल कान्तिपुरमा, where you can watch us every day live from 5 to 6 only on Kantipur Television HD. र आज it's Wednesday and you know that it's gonna be Viral Wednesday. And as a Neelam and I have some very, very fun and exciting viral news.
Yes, आइसकेका छौँ हामी आज सोध्नको लागि तपाईँको बुधबारको दिन चाहिँ कस्तो रह्यो भनेर। So we are here, Natu and me.
Yes.
आज वेन्सडेको दिनमा केही अब भाइरल कुराहरू, केही इम्पोर्टेन्ट अब कुराहरू चाहिँ सेयर गर्नु, केही फनी, केही रमाइलो होइन, केही चाहिँ अब अलि वियर्ड कुराहरू चाहिँ।
Yes.
अनि so as usual, as we start, आजको दिनमा चाहिँ के भएको थियो कि समथिङ स्पेसल एभ्री डे, केही न केही, अब यति ठुलो वर्ल्ड छ होइन, केही न केही इम्पोर्टेन्ट कुरा, अब कुनै ठुलो पर्सनालिटी जन्मेको, उसले केही ठुलो काम गरेको भइ नै रहन्छ।
Yes.
सो हिस्ट्रीदेखि लिएर अहिले प्रेजेन्टसम्म आजको डेटमा चाहिँ के चाहिँ भएको थियो भनेर we actually share every day चाहिँ होइन।
Yep. So the events from यो दिनमा हुन्छ नि, हिस्ट्रीमा के के इभेन्ट्सहरू भएको छ भनेर चाहिँ today 19 A no sorry, yeah, today 8th August 1876मा चाहिँ Thomas Edison was granted the patent for autographic printing.
8 August printing.
Thomas Edison, isn't he like,
Yeah, he is a great inventor होइन।
yeah,
उहाँलाई चाहिँ बेसिकली हामीले चिन्ने भनेको बल्बको आविष्कार उहाँले गर्नुभएको थियो।
bulb, yeah, exactly. म त्यही भन्न थिएँ।
He is the famous inventor and businessman, American inventor होइन। उहाँको अब लिस्टमा चाहिँ फर्स्टमा त सबैजना सम्झिने भनेको बल्ब नै हो। त्यसपछि अब धेरै मोसन पिक्चर क्यामेरा पनि उहाँले इन्भेन्ट गर्नुभयो होइन।
Yep.
सो यो डेटमा चाहिँ उहाँको धेरै इन्भेन्सन्सहरूमध्ये उहाँलाई चाहिँ एक्चुली अब गभर्मेन्टबाट चाहिँ अथोरिटी मिल्यो कि यस you can actually अब हुन्छ नि युज that thing जुन चाहिँ अटोग्राफिक प्रिन्टिङ भनेर।
ए हो, अनि वाउ वाउ,
यस, त्यो दिनमा चाहिँ अब बल्ल थाहा भयो 8 अगस्तमा चाहिँ के त्यस्तो खतरनाक भएको थियो भनेर।
ए नो हो,
सो अब धेरै जस्तो तपाईँहरूले पनि थाहा पाउनु भयो होइन। अब के चाहिँ थोमस एडिसनले 8 अगस्त 1976मा चाहिँ के के चाहिँ काम गर्नुभएको थियो भनेर।
तिमी त आफ्नै साथी जस्तै गरेर, आफ्नै साथी जस्तै गरेर कुरा गर्दो रहेछ कि। एनिवेज, त्यो थमसले चाहिँ होइन।
एकजना मेरो हुन्छ नि बाजेको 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 बाजेले होइन, एडिसनबाट होइन बाजे यहाँसम्म आइपुग्दा चन्द हुनुभयो अरे के, अमेरिकाबाट होइन यस्तो सात समुद्र पार गर्दा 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 घरि लुगा चेन्ज गरी थर चेन्ज गर्दा नेपाल आइपुग्दा चाहिँ चन्द हुनुभयो। सो त्यही भएर so for your kind information, अब थोमस एडिसन चाहिँ मेरो बाजेको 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 बाजे।
Oh, yeah. Right. Yes, एकदम कस्तो फनी, कस्तो फनी जोक म भोलि हाँस्छु ल। अनि
आजकल वाट्स रङ नट, तिमीलाई केही कुरा रमाइलो लाग्दैन, के भइरहेछ, के भइरहेछ
मलाई एकदम धेरै कुराले रमाइलो भइरहेछ।
होइन? तिमीलाई आजकल केही कुरा रमाइलो लाग्दैन?
मलाई एकदम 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 रमाइलो लाग्ने भएको छ।
You're kind of lost somewhere.
कहाँ, where am I lost? I'm here only.
I can see in your eyes.
I am not lost. I am here only. I am here only. I am having a lot of fun. Anyway, 1976मा आजको day Iraqi President Saddam Hussein, ए 1979 त भने मैले,
79. Yeah, 76.
ए 76 भने मैले, ए त्यो ए माथिको र तलको मिक्स भयो कि।
7, yes. Yes.
1979मा Iraqi President Saddam Hussein executed 22 political opponents. Like, yeah, somebody, yes, it's Saddam Hussein, yeah, like हुन्छ नि, somebody should have, would have been a fool.
उहाँलाई चाहिँ म यसरी एड्रेस गर्दा ग्रेट ग्रेट डिक्टेटर भनेर एड्रेस गर्न चाहन्छु कि होइन, जुन चाहिँ अब डिक्टेटरसिप उहाँले चाहिँ अब आफ्नो देशमा चलाउनु भएको थियो होइन।
Uh-huh.
सो एउटा इक्जाम्पल चाहिँ यही हो होइन, इन वान गो उहाँले चाहिँ 22 पोलिटिकल अपोनेन्ट्सहरूलाई चाहिँ एक्जिक्युट गरिदिनु भयो भनेपछि उहाँको dictatorship level you can imagine.
त्यही त, and nobody could say anything.
Yes,
So whoever went against him हुन्छ नि, उहाँहरू सबजनालाई चाहिँ गरिदिनु भयो होइन। बट you know मान्छेहरूले कति भन्छ नि, उफ यार, हामी किन नेपाल जस्तो देशमा जन्म्या हो भनेर। But aren't you glad you are not born in his country?
त्यही भएर I actually feel so glad कि होइन, कि त म पनि होइन त्यो एक्जिक्युसनमा पर्न सक्थेँ होला कि, And the civil war.
Yeah. हामी जस्तो बढी बोल्नेहरू।
धेरै यो मान्छे धेरै बोल्छ है, यसलाई त घाँटी।
Yeah, सुटुक्समा। Anyway, so 2017 मा Walt Disney Company announces plans to create its own streaming service, canceling its ties with Netflix.
Yes, अब पहिला चाहिँ अब हामीले चाहिँ थाहा पाउँदा चाहिँ अब Netflix and Walt Disney used to work together होइन, तर पछि गएर अब सब दुवैजना आफ्नो अब बनाउनु मन लाग्यो होला नि त, अब त्यसपछि they got split.
Oh. Uh-huh. Yeah.
अहिले अब वाल्ट डिज्नी त छँदैछ the company, but at the same time Netflix is booming होइन त।
Yes, it is because मान्छेहरूले झन् नेटफ्लिक्स एन्ड चिल भनेर Every date सेसनको पनि नाम राखिदिइसक्यो।
Yes.
So I guess that's the reason why Netflix is booming.
Yeah, even in every song के नेटफ्लिक्स कतै न कतै आइरहेको हुन्छ कि होइन, केबल, नेट केबल, त्यसको नेटफ्लिक्स भन्ने कुरा आइरहन्छ। सो अहिले we can see the so much people are so much into Netflix र त्यसको सिरिजहरू सबै कुरा होइन।
Yes. Yeah, Netflix, well, it's easy पनि, like हुन्छ नि, because भएभरको like movies and series and episodes or whatever, like हुन्छ नि, cartoons देखि लिएर any type of genres हुन्छ नि, you can find it in one उसमै नि त। So maybe that's the reason why also, like Netflix is like.
Yes. Everybody is loving it, Netflix.
Yeah, and plus everything is online these days. That's why Netflix is like working. Anyway, so today's birthdays, हुन्छ नि, so we have a few famous stars born today, बाहिरको, and one of them is Shawn Mendes. Shawn Mendes is a singer.
Yes.
I'll be needing stitches.
Stitches.
गाउने होइन? Yes, there he is, the good-looking Shawn Mendes and Roger Federer.
Federer, yeah.
Yeah, and who cannot, like, I think मलाई त Roger Federer अति नै मनपर्छ। अनि I like the way he plays tennis होइन, अनि I think टेनिसमा I support him.
Yes.
अनि एक्चुली हुन्छ नि, मलाई एकदमै फनी लाग्थ्यो कि I used to find him, Arbaaz Khan and my काका बुवा एउटै के।
त्यो चाहिँ अरबाज खानसँग चाहिँ
मेरो काका बुवा अरबाज खान र रोजर फेडरर एउटै देख्ने के मलाई।
आज खास तिनजनाको फोटो राख्नुपर्ने कि तिम्रो काका बुवा, Arbaaz Khan and Roger Federer.
Yeah, like, yeah, because like my काका बुवा also, I think it's something to do with त्यो अलिकति slightly middle parting hair पनि हुन्छ नि, तिनैजनाको त्यस्तो छ नि त। अनि मलाई, I mean, you haven't seen my काका बुवा, none of you guys have, but मलाई एकदम मेरो काका बुवा जस्तो लाग्छ।
Yes. So त्यही भएर आज राख्नुपर्ने भने के, त्यही भएर आज राख्नुपर्ने भने के।
Yeah.
So everybody could see हुन्छ नि, कस्तो तिनजना त लुक लाइक सातजना हुन्छ भन्छ नि त, आफू जस्तो यो वर्ल्डभरिमा सातजना हुन्छ अरे कि लुक लाइकहरू होइन।
Yes, त्यही त।
सो त्यही भएर मेबी तिनजना चाहिँ पुग्थ्यो होला कि रोजर फेडररको।
And also as a world भरिमा जतिजना पनि नेपालीहरू हुनुहुन्छ who's watching Call Kantipur हुन्छ नि, if it's your birthday today, happy, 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 happy birthday and many, many returns of the day, and wishing you all the best wishes that you deserve.
yes. अब Yes, कतिजना खुसी पनि लागिरह होला that you share the birthday with the so famous Shawn Mendes and the lawn tennis star Roger फेडररसँग तपाईँले चाहिँ बर्थडे सेयर गरिराख्नु भएको छ। सो चाहिँ ए सुपर स्टारसँग होइन, कस्तो रमाइलो हुन्छ नि that feeling.
Yay! That's definitely true. Unfortunately, मेरो birthday चाहिँ अलिकति sad दिनमा परेको छ। मेरो birthday is on the September 11th, the Twin Tower bombing.
त्यो त झन् कसैले बिर्सिनै सक्दैन कि।
Yeah, त्यसैले त कसले पनि बिर्सिन्न नि। And my friends think like हुन्छ नि, मैले चाहिँ उनीहरूको बर्थडे बिर्सेँ रे होइन, अनि उनीहरूले चाहिँ मेरो एकदम सम्झे रे, अनि तर एकदम सजिलो डेटमा छ नि त।
It's like striking every mind के।
Yeah, like the bomb.
Yes, 7-Eleven, 7-Eleven.
It's not a funny thing, but guys, like I've been through like a lot, so please, it's okay.
Okay. So guys, yes, as a Wednesday, and as you all know, Wednesday is all about Viral Wednesday. So आजको अब some facts पछि चाहिँ we are starting our अब आजको episode, the real one, which is Viral Wednesday.
The real one. अघि चाहिँ हामी फेक, हामी एक्टिङ मात्र गरिरहेको थियौँ, अनि अब चाहिँ हामी रियल कुरा निकाल्न छौँ। अघिसम्म चाहिँ हामी एक्टिङ मात्र थियो हाम्रो।
Not do तिमीलाई चाहिँ अब एउटा क्लास दिनु पर्ला जस्तो भयो कि होइन,
मलाई आज निलमको एकदम खुट्टा तान्न मन लागिरहेको छ, त्यसैले कति पछि भेटेर पनि हो।
के सिधा कुरालाई सिधा होइन, सिधा कुरालाई कसरी सिधा वेमा बुझ्ने भनेर एउटा क्लास दिनु पर्ला जस्तो।
All right, and we're taking in calls today, and our calling numbers are 5192002 and 5192003.
yes.
अनि अहिले हामीसँग एकजना कलमा हुनुहुन्छ। हेलो,
हेलो।
हेलो, नमस्ते, को बोल्नुभयो, कहाँबाट?
दिदी नमस्ते, अरुण भाइ।
अर्जुन भाइ?
नमस्ते अर्जुनजी, प्रकाशपुरबाट।
हजुर हजुर हजुर
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर दिदी, सन्चै।
अनि आज वेन्सडे तपाईँको कस्तो रह्यो, के के गर्नुभयो?
राम्रै भयो। आज हामी एकै ठाउँ बसेर तपाईँसित बोल्दैछौँ।
हो,
हजुर, सबै साथीहरूसित।
सबैजना?
हजुर।
सबैजना भन्नाले को को बसिराख्नु भएको छ?
सबैजना भन्नाले?
प्रतीक्षा, सन्ध्या
ए, सबै साथीहरू मिलेर आज कल गर्दै हुनुहुन्छ कल कान्तिपुरमा।
अनि अरूहरू। हजुर हजुर।
हजुर, अनि so that's very nice. Thank you so much for watching Call Kantipur guys, and thank you so much for calling in. अनि so आज चाहिँ होइन, we have एउटा question
Okay, thank
yes.
yes.
that we want to ask you है। के अरे, तपाईँ होइन सिनेमाज हुन्छ नि, सिनेमाज कि मुभिज हेर्न कतिको जानुहुन्छ कि होइन तपाईँ ह्या युट्युबमा आइहाल्छ नि, युट्युबमा हेरौँला भन्ने मान्छे हो?
Okay, thank you. यस्तो भन्नुपर्दा प्रायः मुभीतिर, यस्तो युट्युबतिर चाहिँ म प्रायः मुभी हेर्दिनँ, तर पनि अब सिनेमामै जाने कुरो भएन, किनभने प्रकाशपुरमा अलिकति सिनेमा छैन होइन, जानु पऱ्यो भने इटारी नै जानुपर्छ कि झुम्का जानुपर्छ।
हजुर।
त्यही भएर युट्युबमा अब आएको मुभीहरू त युट्युबमा हेरिन्छ अहिले, किनभने अब सिनेमा गइराख्न अब समय पनि हुँदैन दिदी। युट्युबमा भनेको एउटा युट्युबमा एकैछिनमा भेटिहालिन्छ पनि।
हजुर।
त्यही न्यू मुभीहरू आयो भने चाहिँ नि कोही छ।
हजुर।
अब तपाईँको ठाउँमा चाहिँ अब सिनेमा हलहरू नभएर चाहिँ तपाईँ चाहिँ त्यति अब हलमा जानु हुँदैन मुभी हेर्नलाई, होइन? कि तपाईँले कहिलेकाहीँ अब हुन्छ आफ्नो फेभरेट एक्टरको मुभी लागिरहेछ अनि त्यो इटरीसम्म गएर ट्राभल गरेर हेर्नु भएको छ कि छैन?
हजुर। छु, हेरेको छु।
कुन चाहिँ मुभी हेर्नु भएको छ?
प्रेम गीत 2 हेरेको छु।
तपाईँको फेभरेट एक्टर प्रदीप खड्का,
हजुर, फेभरेट एक्टर त अनमोल केसी।
अनमोल केसी।
अनमोल केसी। जस उहाँको मुभी भयो भने तपाईँ अब प्रकाशपुरबाट इटरीसम्म गएर मुभी हेर्नुभयो भने त
यस यस, उहाँको मुभी भयो भने त म मुभी हेर्छु। अनुप विक्रम चाहे अनमोल केसीको मुभी त म हेर्छु।
जस हलमै गएर हेर्नुहुन्छ?
हो।
हजुर
निलमले मुभी खेल्यो भने तपाईँ गएर हेर्नुहुन्छ?
हजुर,
निलमले मुभी खेल्यो भने तपाईँ गएर हेरिदिनुहुन्छ?
हेर्छु नि।
त्यो त हेर्नु परिहाल्यो। म मेरो
दिदीको मुभी किन नहेर्नु त नि?
त्यही त होइन, म त फेरि आफ्नो मुभी आउनुभन्दा अगाडि सबैजना रिक्वेस्ट गर्छु नि त, प्लिज आइदिनुहोस् हलसम्म, तपाईँको नजिकको हलसम्म गएर हेरिदिनुहोस् भनेर रिक्वेस्ट गरेपछि त जानै पऱ्यो होइन त प्रकाशजी?
म त मसँग बोल्नु भएको थियो दिदी त भन्दै उयो गर्दै जान्छु नि।
Arjun, sorry. Oh,
ओहो,
कल कान्तिपुरमा दिदी मसँग कति बोल्नुहुन्थ्यो, ऊ मसँग बोल्नुभएको दिदीहरू टिभीमा आउनुभएछ भन्दै जान्छु नि।
thank you, thank you so much Arjunji होइन।
how sweet, how sweet. अनि के अरे, तपाईँ कतिको काठमाडौँ ट्राभल गर्नुहुन्छ नि?
काठमाडौँ अब चाहिँ आउँदैछु दिदी।
हो, त्यो काठमाडौँ आउने बेलामा चाहिँ तपाईँ के फिल्महरू हेर्न गइरहनुहुन्छ कि हेर्नु हुँदैन यहाँ पनि?
अब आए पछाडि त जान्छु होला।
हो।
अब आयो भने चाहिँ
आए पछाडि त दिदीसित भेट्ने पनि त म।
ए
भइहाल्छ नि, भइहाल्छ नि।
आए पछाडि त निलम दिदी भेट्छु, सृजिता दिदीसित पनि, तपाईँसित पनि।
ल ल, thank you, thank you.
पक्कै पक्कै पनि अर्जुनजी होइन।
हामी
अनि सो त्यो यसो तपाईँको कुरा बुझ्दा चाहिँ होइन, तपाईँको ठाउँमा चाहिँ अब सिनेमा हल नभएर चाहिँ त्यति तपाईँ नजानु भएको
हजुर
या
भए चाहिँ तपाईँ आफ्नो फेभरेट एक्टरको मुभी चाहिँ हलमै गएर हेर्न रुचाउनुहुन्छ?
हजुर।
यस,
ओके, राइट। सो हामी आज धेरै लाइक सकेसम्म धेरै धेरै कल्सहरू लिन खोजिरहेको छौँ। So like thank you so much for calling है त।
हजुर,
हामी फेरि फेरि गफ गर्दै गरौँला है,
thank you.
हस्, बाई।
फेरि कल गर्दै गर्नुहोस्। बाई। राइट, सो जे होस्, प्रकाश नगर भन्नुभयो होइन, प्रकाशपुर, प्रकाशपुरमा चाहिँ एउटा सिनेमा हल खोल्ने बेला भएको छ।
प्रकाशपुर, प्रकाशपुर, यस यस। अनि अब so going with the topic आजको viral Wednesday. So before that, the same question for you होइन, are you a cinema hall kind of movie watcher or YouTube?
I am both actually. म एकदम वेयर्ड छु कि लाइक म I get excited for movies that normally हत्तपत्त मान्छेहरू एक्साइटेड हुँदैन हेर्नलाई। लाइक भन्नाले I more into like action and thriller movie person कि। अनि so if it even if it's like funny comedy movies or like एकदम चर्चामा आइरहेको Bollywood movie or this and that नि, मलाई एक त हुन्छ नि मान्छेहरूले त्यो जब फुस्काइदिन्छ नि होल स्टोरी, त्यसपछि त मलाई हेर्नै मन लाग्दैन।
हो, पुरा फेसबुक स्टेटस लेखेर कि वा यताउता भन्दै होइन,
यस, सबै भनिदिन्छ होइन। त्यसपछि त अनि के हेर्नु, फेरि मेरो कस्तो छ भने मेरो अब बहिनीहरू पनि एक एक म जस्तै हुन्छ नि, गफाडीहरू छन् होइन। अनि सो उनीहरूले त्यो मुभी एक्सप्लेन गर्दाखेरि नि होइन, यस्तो हुन्छ यस्तो हुन्छ भन्दाखेरि यस्तरी एक्सन गरिदिन्छ कि हुन्छ नि, मैले सब कुरा बुझिसकेँ क्या, अब होल सिन नै देखिसकेँ क्या मैले।
पुरै होल सिन नै एक्ट गरेर देखाइदिन्छ होला क्या।
प्लस एउटा एउटा त्यो कट फ्रेम पनि नमिस गरेर गर्नु भनिदिन्छ क्या हुन्छ नि। सो कहिलेकाहीँ त मुभी हेर्न पर्ने त्यो हुन्छ सिचुएसन नै हुँदैन। But like action movies like जस्तो I was very excited for Deadpool 2 होइन, अनि म एकदम Avengers चाहिँ फेरि like I was not that excited, but I was excited for like Deadpool.
So Avengers. Okay, so let's ask our caller पनि होइन। So hello
Hello, को बोल्नुभयो, कहाँबाट?
उत्सुकता।
ए उत्सुकता, म त सुन्दै नसुन्ने, हे म त सुनेँ कि आज अलि भोइस त सानो सुन्यो नि त हामीले।
Utsukta,
होइन।
हो,
how was your day Wednesday आज?
हजुर।
How was your day today?
It was like one normal next day.
normal day.
Regular college day होइन त?
बिहान कलेज गएँ, आएँ, एकछिन होमवर्क गरेँ अनि त्यस्तै त्यस्तै।
राइट, सो उत्सुकता, तिमीले चाहिँ एभ्री सिङ्गल डे फोन नै गरिरहेको छौ होइन त?
हजुर। अँ, गरिरहेको छु।
तिमीले पाउनै भइसक्यो अब।
It's not, I have to complete my challenge.
या होइन, it's not only a challenge, त्यो त हामीले डिसाइड गरिसक्यो, त्यो तिम्रो गिफ्ट नै हुनेवाला छ, बर्थडे गिफ्ट अब इन 2 days होइन?
Yeah, yes, your birthday gift is on the way होइन उत्सुकता।
या
सो उत्सुकता, आजको क्वेसन होइन, so how much movies do you watch?
हजुर।
कति मुभी हेर्नुहुन्छ? How much do you movie buff are you actually?
I'm not so much into it, तर कसैले हिँड्न मुभी हेर्न जाउँ भन्यो भने I'm always ready फेरि।
टिकट र पपकर्न किनेर राखिदियो भने चाहिँ रेडी होइन त?
ओके।
No, it's not that. साथीहरूले अब कहिले काहीँ जाउँ न भन्यो भने ल हुन्छ जाउँ कि। अब though I don't like that genre something, I just go to accompany them.
Yes.
तर Because you're such a nice friend नि त, त्यो मैले हामीले बोल्दा बोल्दा नि मलाई थाहा पाइसकेँ यो अ भेरी फन अनि ज्ञानी फ्रेन्ड भनेर।
या, एकदम ज्ञानी ज्ञानी बच्चा।
है त्यस्तो।
अँ, कस्तो कहिले काहीँ बोलीले पनि थाहा पाउँछ नि। अनि म त फेरि मान्छेहरू कहाँ पढ्छु नि, फेरि पढ्न आउँछ मलाई।
या, उसले साइकोलोजी पढायो कि, त्यही भएर she knows हुन्छ नि, आवाजबाट नटुल्चिन्छ कि 50% चाहिँ त्यो मान्छे कस्तो छ भने।
एकदम। अँ।
सो उत्सुकता, आज क्वेसन is होइन, do you watch movies हुन्छ सिनेमा हलमै गएर कि होइन पछि अब आफ्टर रिलिज कति हप्तापछि युट्युबमा राख्छ नि त होइन, युट्युबमा राखेपछि हेर्छु होइन, first day first show or yes हलमा लागेको बेला हेर्नुपर्छ भनेर, which one do you prefer?
Actually यदि त्यो मुभी चाहिँ अलिकति अब आज it's viral Wednesday होइन, सो अलिकति त्यस्तै त्यो भाइरल जस्तै गरेर सबले कुरा गरिरहेको छ अथवा एभ्री वान is going, जहिले हाउसफुल भइरहेछ भने चाहिँ I really feel like to go होइन।
उहुँ,
तर if I have not heard त्यो मुभीको स्टोरी भने चाहिँ है, अनि I try people like please don't tell me, म गएर हेर्छु भनेर भन्छु।
उम्, उहुँ,
अनि सो यदि त्यो मुभीको चाहिँ फिडब्याक्सहरू राम्रो छ, रिभ्युजहरू पढ्छु, अनि ए त्यस्तो कुनै मुभी छ भने चाहिँ I really go to watch, otherwise हे युट्युबमा पनि हेर्ने त हो नि टाइपको फिलिङ आउँछ।
उम्, अनि प्रायः लाइक मुभिज हेर्न जाने बेलामा are you watching more like Hindi movies कि इङ्ग्लिस मुभिज कि Nepali movies?
I go for Hindi movies.
Hindi. अनि नेपाली मुभिज चाहिँ कहिलेकाहीँ?
Nepali movies पनि हेर्छु होइन, तर कस्तो सबै मलाई एउटै टाइपको लाग्छ कि नेपाली मुभी। अब यदि एउटा मुभी हिट हुन्छ भने चाहिँ अब अपकमिङ मुभिजहरू पनि सबै त्यस्तै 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 हुन्छ कि, अनि त्यो स्टोरी कस्तो प्रेडिक्ट गर्न सकिने खालको हुन्छ, आफूले भनेको कुरा मिलिरहेको हुन्छ, अनि त्यो कस्तो त्यो एक्साइटमेन्टै हुँदैन।
अँ। Okay, but that is true पनि।
सब true पनि। यस, किन भनेपछि अब हामीलाई पनि के नयाँ नयाँ चाहिरहेको हुन्छ नि त मुभीहरूमा होइन, सेम ओल्ड मसाला हेर्दा हेर्दा त्यो मिठै लाग्दैन, सो त्यही भएर।
Yeah, I think it's also because like अब उनीहरूले प्रडक्सन भ्याल्यु बढाउन खोजिरहेको छ नि त। अब नयाँ नयाँ हुन्छ नि, मेबी लाइक बेटर क्यामराजमा, बेटर लोकेसन्समा, बेटर डेस्टिनेसन्स। अनि कहिलेकाहीँ त्यो त्यस्तो त्यस्तो गर्दा गर्दा टाइम नभ्याएर I feel like script र त्यो उसमा ल्याक हुन्छ कि स्टोरी लाइनमा।
But I really can see a lot of improvement these days होइन, so I'm very happy for Nepali
Yeah, story.
गीतहरू राम्रो निक्लिरहेछ, जे होस् गीतहरू चाहिँ राम्रो
movies. हजुर
At least
निक्लिरहेछ।
हजुर,
गीतले चाहिँ अडियन्स पाइरहेछ।
या है।
यस,
सो उत्सुकता, thank you so much for calling होइन, thank you so much for calling every day actually.
हजुर।
Yeah, and I think like अब in 2 days, right, तिम्रो birthday? 2 days होइन उसको birthday?
Yes, 2 days, 10th August, yeah.
Yeah. Hello? Oh, yeah, oh no.
Yeah, she's gone. बर्थडेको preparation गर्नु होला नि त आजैदेखि के 2 दिन अगाडिदेखि।
Yeah. All right. So today being Viral Wednesday, हुन्छ नि, we have a lot of viral things to show you and share with you.
share.
हुन्छ नि, so please don't go away. We're gonna go for a short commercial break.
अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई, यो हो call Kantipur and you watch it every day 5 to 6 only on Kantipur TV HD. So आज पनि we're taking call, so हामीलाई कल गर्नुको लागि dial dial dial. Our numbers are 5192002, 5192003. So dial us and we will have a wonderful chit chat with you guys. So आज चाहिँ Wednesday and Wednesday is all about viral things. So start with viral thing.
Viral things. All right. So सुरु गर्नुभन्दा अगाडि we have a caller on the line अनि उहाँसँग कुराकानी गरौँ।
Yes.
Hello.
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 हजुर, को बोल्नुभयो, कहाँबाट?
को
हेलो, म रिजन श्रेष्ठ सातदोबाटोबाट।
रिजन श्रेष्ठ सातदोबाटाबाट। सो रिजनजी, के छ हालखबर?
हजुर।
धेरै पछि कल लागेको कि धेरै पछि गर्नुभयो?
होइन, फर्स्ट टाइम मेरो कल हो।
फर्स्ट टाइम हो र?
हजुर।
एकजना यस्तै रिजन नाम भएको सातदोबाट पनि कल आउँथ्यो कि,
हो? सृजल होला।
सृजल चाहिँ होला बरु। So Rijan, first time call कान्तिपुरमा?
हजुर।
This the first time actually I've tried कि फर्स्ट टाइम कल लागेको
होइन, फर्स्ट टाइम ट्राई गरेको।
अनि फर्स्टमै कल लाग्यो होला, how lucky होइन त?
हजुर।
सो
अनि के गर्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर, म पढ्छु।
कतिमा पढ्नु भइरहेछ?
अहिले म सेभेनमा।
सेभेनमा।
हजुर।
अनि के अरे, सो आज चाहिँ हामी we're talking about movies के होइन, मुभिज भन्नाले अब हाम्रो क्वेसन चाहिँ रहेको छ, सिनेमामा धेरै मुभी हेर्न जान प्रिफर गर्नुहुन्छ कि युट्युबमा?
हजुर। म युट्युबमै हेर्छु धेरै जस्तो त।
युट्युबमा। अनि नयाँ नयाँ मुभिज हेर्नु पऱ्यो भने, नयाँ नयाँ मुभिजहरू हेर्नु पऱ्यो भने
हजुर। हजुर। सिनेमामा।
सिनेमामा।
अनि तपाईँले प्रायः लाइक हुन्छ नि बलिउड फिल्म्स कि नेपाली फिल्म्स कि हलिउड फिल्म्स कि के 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 हेर्न मन लाग्नुहुन्छ?
म त हलिउड।
हलिउड?
हलिउड।
हजुर।
हलिउडमा पनि कस्तो एक्सन
त्यस्तै एक्सन एक्सन जस्तै।
हो?
अनि तपाईँको हलिउडको,
तपाईँलाई पनि डेडपुल मन परेको थियो?
हजुर।
डेडपुल 2 मन पऱ्यो, हेर्नुभयो है?
अँ, मन पर्यो।
म पनि हाई फाइभ।
अनि हलिउड भन्नुभयो होइन, हलिउडमा फेभरेट एक्टर चाहिँ को हुनुहुन्छ तपाईँको?
David Rock Johnson.
Oh okay, got it.
अनि नेपाली कतिको हेर्नुहुन्छ?
अनि
हलिउड त तपाईँको फेभरेट भयो होइन इन्डस्ट्री मुभी हेर्नको लागि, नेपाली चाहिँ कतिको हेर्नुहुन्छ नि?
नेपाली पनि ठिक ठिकै हेर्छु।
ठिक ठिकै।
नेपालीमा एक्ट्रेस तपाईँलाई राम्रो लाग्ने भने को होला?
मलाई मनपर्ने भनेको अनमोल केसी।
Actress, actress.
हिरोनी हिरोनी
actress हिरोइनी।
हिरो त मलाई थाहा थियो अनमोल नै हुन्छ भनेर, हिरोइनी
हिरोनी हिरोनी।
हिरोइनी त खै त्यस्तो नामै थाहा छैन हिरोइनीको चाहिँ।
हो,
हजुर।
तपाईँले लेटेस्ट नेपाली मुभी कुन हेर्नु भएको थियो ल भन्नुहोस् त?
अहिले
अँ ल 2-3 महिना अगाडिको भए पनि हुन्छ।
ऊ हेरेको थिएँ, के भन्थ्यो, के थियो, नामै बिर्स्यो मैले।
नाम नै बिर्सिनु भयो, त्यसो धेरै नै पहिला हेर्नु भएको रहेछ, नामै बिर्सिनु भयो त्यो।
नाम नै बिर्सिनु भयो।
हजुर।
सो रिजनजी, तपाईँलाई
Alright,
हजुर।
चाहिँ अब यस्तो कुरा बुझ्दा चाहिँ युट्युबमै मुभी हेर्न रुचाउनुहुन्छ होइन?
हजुर।
त्यसको खास कारण चाहिँ के छ नि? अब त्यस्तो अब हलमै नजाने तर युट्युबमै हेर्न रुचाउने कारण चाहिँ
त्यो स्कुल टाइम भएर।
स्कुल टाइम चाहिँ नमिलेर है,
सो फेरि इभिनिङतिर जानु मिल्दैन होला,
हजुर।
घरबाट जान दिनु होला होइन?
जान दिनुहुन्छ?
हुन्छ।
जानिदिनुहुन्छ ग्रेड 7मा?
हजुर। हजुर।
अनि कति बजे, अनि घरको कर्फ्यू टाइम चाहिँ घर कति बजीसम्म पुग्नु पर्ने?
म घर अहिले एक्जाम चलिरहेको छ अनि आज फाइनल एक्जाम हो।
ए
अनि 1:30 बजीतिर पुगेँ।
ए आज फाइनल एक्जाम सक्यो?
अनि
हजुर।
आज फाइनल एक्जाम सकिसक्यो?
हजुर, आज फाइनल होइन, फर्स्ट टर्म।
लास्ट ए फर्स्ट टर्म, त्यही त।
फर्स्ट टर्मको।
Alright, so thank you so much for calling है। फेरि फेरि कल गर्दै गर्नुहोस् अनि हामी नयाँ नयाँ टपिक्समा गफ गर्दै गरौँला, हुन्छ है त?
हुन्छ।
Thank you so much, have a good day, bye.
Bye.
Alright, so that was the call from Satdobato from a grade 7 student. And so अहिलेसम्म चाहिँ मेबी लाइक हामीले कुराकानी गर्दाखेरि चाहिँ धेरै धेरै मान्छेहरूलाई चाहिँ त्यो हलमा हतपत हेर्न जान नमन पराउने है।
मेबी अब जाँगर नचलेको हो कि होइन, कि अब घरमै सजिलो भनेर पनि होला होइन।
अँ
अब या त एकदमै डाई हार्ड फ्यान हुनु पऱ्यो कुनै एक्टरको अर the director or कुनै जनरा चाहिँ, कि त्यो जनराको मुभी लाग्ने बित्तिकै त्यो एक्टरको मुभी लाग्ने बित्तिकै गइहाल्नु, त्यस्तो डाई हार्ड फ्यान हुनु पऱ्यो। नभए चाहिँ होइन ठिक ठिकै मुभी हेरिन्छ, ठिक ठिकै त्यो एक्टरको फ्यान हो भनेपछि चाहिँ I think धेरैजनाले चाहिँ युट्युबै रुचाउनुहुन्छ जस्तो लाग्यो मलाई।
या अनि plus like I think like अहिले त अब सबैजनालाई अब एउटा राम्रो सिट पनि पाओस् भनेर हुन्छ नि त हल्समा। हुन्छ, म त like I have gone to the movie so many times होइन, अनि म फर्केर आएको छु किनभने राम्रो सिट नै थिएन। त्यो मलाई त बिचको चाहिन्छ, बिचको भएन भने त हुँदै हुँदैन, साइडमा त म त कट्टै बस्दिनँ म।
आफ्नो एकदमै फेभरेट एक्टरको मुभी भए पनि नहेर्ने, डेडपुल भएको भए पनि नहेर्ने, साइडमा सिट
अँ अँ म त झगडा गर्थेँ, मैले यसो झगडा पनि गरेको छु, झगडा त होइन, झगडा त होइन, तर लाइक एकदमै होइन होइन यसो हुन्छ नि, यता यता पनि मान्छे हुन्छ, यता पनि मान्छे हुन्छ, अनि त्यो अगाडिको मान्छे पनि डिसाइड गरिरहेको थियो, अनि मैले यस्तो हेर्न बित्तिकै उयो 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 भनेर हुन्छ नि, त्यो जीको यता त्यो भनेर भनिसकेको थिएँ होइन, त्यो 11 12 वाला सिट भनिसकेको थिएँ भनेर त ठ्याक्क उसले पनि त्यही भनिदिरहेको कि मैले त्यो भनेँ भनेर।
तिमीलाई झगडा गरेर चाहिँ कसरी पाउँछ नि बिचको सिट, मिलाइदिनु पर्यो दाइ भन्दै।
अनि त्यो त मैले भनिसकेको हो नि त, अनि त्यो कहाँ उसले पनि भन्न बुक गर्न पाउँछ।
त्यसो त्यहाँ
अनि पछि हाँ हाँ मैले गरेँ अरे क्या, मैले फर्स्ट अफ अल तपाईँले म पछि मात्र बुक गर्नुभएको हो होइन, like how can you do that हुन्छ नि, प्लस लेडिज फर्स्ट भनेर भनेको त नो रे,
कस्तो मान्छेहरू सिधै नो, त्यो त युनिभर्सल लाइन हो, त्यो त सबैले मान्नुपर्ने लाइन हो, लेडिज फर्स्ट भनेर।
अँ नो रे। अनि हामी कस्तो, हामी सबै सिस्टर्सै सिस्टर्स मात्र थियो कि,
अनि कस्तो मान्छे रहेछ, उसलाई चाहिँ एउटा क्लास दिनुपर्ने रहेछ।
अनि पछि नो भनिदिएर, अनि पछि ऊ र के अरे ऊ मात्र थियो एकजना, अनि कस्तो अक्वर्ड प्लेसमा बुक गर्दा के उसले, ओके वाटएभर, या एकदम।
सबलाई हुन्छ नि बिचमा चाहिँ कबाबमा हड्डी बन्नलाई।
Anyway, I hope you had a good show.
so अब talking about YouTube, अब युट्युबको कुरा गर्नुपर्दा होइन, अब let's talk about internet. As you all know कि नेपालमा चाहिँ होइन यो नयाँ फिस्कल स्टार्ट भएपछि चाहिँ इन्टरनेटमा चाहिँ ट्याक्सेसहरू बढाइएको थियो।
Yeah.
अनि त्यसको चाहिँ धेरै ठाउँबाट अब प्रोटेस्ट पनि भएको थियो, इभन युजर्सहरूले भन्नुभएको थियो ट्याक्स बढाएर अभियसली हामीलाई महँगो पर्न जान्छ इन्टरनेट। सो आजभोलिको जमानामा Each and everything is from the source is internet के। अहिले बिजनेसदेखि लिएर इन्फर्मेसन्सहरूदेखि इभन कलेज स्कुलको पढाइ पनि होइन, टिचर्सहरूले इमेलको थ्रु आजभोलि त्यो असाइनमेन्टहरू दिने, सो सबै कुरा इन्टरनेटमा छ।
Yeah.
त्यस्तो एकदम बेसिक निडको कुरामा चाहिँ ट्याक्स बढायो भने चाहिँ गाह्रो हुन्छ भनेर धेरै ठाउँबाट प्रोटेस्ट पनि भएको थियो होइन।
Yep.
या पछि अब सरकारको साइडबाट पनि अब जो जो अब हाम्रो आइएसपी ऊहरू हुन्छ, जो जसले हामीलाई प्रोभाइड गर्नुहुन्छ त्यो सर्भिस, उहाँहरूले के भन्नुभएको थियो, यस अब त्यो कुरामा चाहिँ हामीले चाहिँ त्यो ट्याक्स चाहिँ कट अफ गर्छौँ भनेर चाहिँ कुरा आएको थियो होइन, मार्केटमा हल्ला थियो, तर त्यसको चाहिँ इम्प्लिमेन्टेसन चाहिँ भएको छैन।
Yeah.
As you all know Nepal हो होइन, कुरा के गरिन्छ काम चाहिँ के हुन्छ होइन। सो कुरा चाहिँ एकदम भएको थियो, हो होइन ल हामीले बुझेँ होइन, अब यो ट्याक्स जुन बढायो त्यसलाई चाहिँ हामी कट अफ गर्छौँ भनेर भनिएको थियो।
कि त हाम्रो त्यो रिपोर्टर साहब जस्तै चाहिन्छ कि त त्यो एनटिसीलाई उहाँले सु गर्नुभएको थियो नि कम्पन्सेसनको लागि।
यस हो, त्यस्तो एउटा मान्छे चाहिँ
हो, त्यस्तो त्यस्तो अलिकति ढिट मान्छे चाहिन्छ होइन, नत्र चाहिँ त्यही हो, लाइक हुन्छ नि एकछिन हल्ला गऱ्यो गऱ्यो, अब त्यही त हो नि। यहाँ नेपालमा हाफ त प्रोटेस्टहरू त्यस्तै त लाग्छ कि मलाई, बिचरा त्यस्तो जान्छन् हुन्छ नि, टायर सायर बाल्छन्, आँखा पोल्छन्, गनाउँछ कस्तो, त्यस्तो धुलोमा पनि कराउँछन् होइन, लास्टमा नथिङ, केही हुँदैन।
त्यही हो नि। सो
because यहाँको गभर्मेन्ट, यहाँको मान्छेहरू पनि दिनु हो कि एक दिन कराउला, 2 दिन कराउला, 3 दिन कराउला, कति दिन कराउँछ त, सकिन्छ अब।
गभर्मेन्टले हुन्छ नि पुरै मान्छेलाई चिनिसक्यो, पचाइ पनि सक्यो, ल ठिक छ एक महिना प्रोटेस्ट गर्छ बिस्तारै गर्दै गर्छ भनेर आफ्नो अफिसमा आनन्दले बस्छ होइन, त्यसपछि शान्त हुन्छ, त्यसो now let's do the work भने क्या।
अँ त्यही त। Yeah, but then again like हुन्छ नि, this was obviously like हुन्छ नि, it was के भन्छ अब प्रेडिक्टेबल, किनभने हुन्छ नि एक हुन्छ नि हामीलाई इन्टरनेट यहाँ लिएर आएर सबै बिजनेसदेखि लिएर सबै कुरा इन्टरनेटमा रिलायबल त बनाएको त हो नि। अनि सो अभियसली हुन्छ नि there was going to be a scheme to it anyway हुन्छ नि।
यस
सो इन्टरनेटमा सबै कुरा रिलायबल बनाएपछि अब जति पैसा बढाए पनि मान्छेहरू will be willing to pay for it because now they're relying on it के होइन।
हो,
अनि so this was always a business plan हुन्छ नि, त्यो हामीले जस्ट नदेखेको मात्र हो।
त्यसकै फाइदा उठाउन खोजेको, पहिला सबैको त्यसमै गर अनि लास्ट त्यसैबाट लुट जनतालाई भने जस्तो होइन।
Yes. Yes.
तर अब खै जनता बाटो हुनुपर्ने हो, अब अलिअलि के अब के भन्ने अब त्यो कुरामा होइन। सो अब Next अब भाइरल एउटा अति नै भाइरल, अति नै फनी भाइरल भन्छु म यसलाई चाहिँ होइन।
Yeah.
हाम्रो चाहिँ अब प्रधानमन्त्री,
के थाहा, के थाहा, it might not be funny also.
तर अहिलेको मोमेन्टमा चाहिँ मलाई चाहिँ अति नै फनी लागेको छ होइन।
Uh-huh.
किन भनेपछि अब हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको थियो कुनै भाषणमा कि अब नेपाललाई चाहिँ 2 वर्षमा चाहिँ यति स्वच्छ देश बनाउँछु कि बाहिरको मान्छे चाहिँ ए यहाँको चाहिँ इन्भाइरोमेन्ट एकदमै सफा छ, यहाँ चाहिँ जानुपर्छ भेकेसन मनाउनको लागि, सफा हावा लिनुको लागि, त्यस्तो चाहिँ बनाउँछु 2 वर्षमा भनेर भन्नुभएको छ होइन।
Uh-huh. Uh-huh.
तर जुन प्रोसेस छ, जुन पेस छ त्यो प्रोग्रेसको होइन, त्यो हेरेर त 2 वर्ष होइन 12 वर्ष चाहिँ लाग्छ जस्तो लागेको छ मलाई चाहिँ।
So yeah, but then again we're talking about KP Oli here, हुन्छ नि, who like हुन्छ नि said something like टुसुक्क about load shedding अनि साँच्चीकै लोड सेडिङ नै हुन छोड्यो होइन। So we're talking about KP Oli here.
या अब Positive side हेर्ने हो भने चाहिँ हो होइन, तर
Yeah. But you never know. अब मेबी लाइक हुन्छ नि उहाँले गर्न सक्नुभयो भने मेबी लाइक हुन्छ नि त्यो जस्तो भन्छ नि अहिले अब 20 वर्ष पुरानो गाडीहरू चाहिँ कुदाउन नपाउने त्यस्तोहरू, because अब they you know धुलो, कालो धुलोहरू त्यहीँबाट आइरहेको हुन्छ, पोल्युसनहरू मोस्टली त्यस्तै गाडीहरूबाट, प्लस हाम्रो बसेसहरू हेर, हाम्रो माइक्रोजहरू हेर हुन्छ नि, टेम्पोज हुन्छ नि, which are there for like more than 20 years, 20 years पछि चाहिँ समथिङ अब बुढो भएर गाडीहरू पनि बुढो हुन्छन् नि।
तर अब मलाई चाहिँ त्यस्तो किन लागेको भनेपछि जुन मैले भने, जुन उहाँले भन्नुभयो त्यो कुरा कि टाइम लाग्छ भने, अब त पेस कन्स्ट्रक्सनको पेस हेर्ने हो भने चाहिँ होइन, जुन रोड कन्स्ट्रक्ट जसले गर्दा चाहिँ स्पेसली बिग सिटिजहरू, स्पेसली काठमाडौँको कुरा गर्ने हो भने चाहिँ 70% पोल्युसन त्यसले भइरहेछ कि अहिले चाहिँ होइन।
अँ अँ अँ
सो त्यो पेस हेर्ने हो भने चाहिँ अब यो 2 वर्ष चाहिँ अब कति वर्ष हो त्यो चाहिँ अब हेर्नै पर्छ होइन।
yeah.
होइन उहाँले एकदमै अब यो कुरालाई चाहिँ सम्झेर होइन
Or maybe होइन, what he maybe like यो रिङ रोड जब फुल्ली कम्प्लिट हुन्छ नि, maybe then like bigger trucks are not allowed to get inside the city गरेर हो कि सायद।
या त्यो सर्टेन टाइमिङभित्र
या सर्टेन टाइमिङ अनि सर्टन वेजहरू मात्र लिने, त्यसो गऱ्यो भने त होपफुली होइन बेटर। तर पहिला सुरु त होइन 2 इयर्स त त्यो चाबेल टु बौद्ध, त्यहाँदेखि माथि त्यहाँसम्म लाग्छ।
त्यही भने let's hope उहाँले भनेको कुरा छिटो।
That is like the worst बाटो एभर, हात्ती चरा भन्दा पनि वर्स्ट के त्यहाँको बाटो त, ऊँटमै चरा हो त्यो त, यस्तो यस्तै हो त्यो त।
यस त्यो त उठमा चढाए जस्तो, उठमा चढाए यस्तो यस्तो ल लिटरली यस्तै हुन्छ होइन। सो होप कि हाम्रो प्रधानमन्त्रीज्यूले भनेको कुरा चाहिँ छिटो पुगोस् होइन, अनि एउटा त्यो पनि हाम्रो टुरिज्मको सोर्स होस् न होइन, मान्छे चाहिँ सफा भएर चाहिँ नेपाल आओस् के
अँ या I think पहिला त्यो जहाँसम्म त्यो मोदीजी आउने बेलामा ठ्याक्क हायतको अगाडिसम्म मात्र टट्याक्क पिच गरेछ नि होइन, त्यो हायतबाट पनि अलि त्यो माथिसम्म त्यो पहिला त्यो रोड बनाइदिनुहोस् होइन, त्यसपछि अनि कुरा गरौँला स्वच्छ हावाको चाहिँ।
थियो पहिला स्केलले तानेर।
एनिवे, सो the उयस अब Trend of Nepali movies coming to trending page on YouTube only once the movie gets uploaded on YouTube.
It's very true, it's very true.
Nobody goes to cinema halls and watches this Nepali movies.
जहिले पनि Trending यो मुभी, यो नेपाली मुभी ट्रेन्डिङमा छ भने खुसी किन हुने भनेपछि त्यो मुभी हलमा लाग्दा चाहिँ ट्रेन्डिङ छैन होइन, मान्छेले त्यसको कुरै गर्दैन। जब अघि भर्खर हाम्रो क्वेसन पनि आज खास त्यही विषयमा छ होइन, हलमा लाग्दा कसैले कुरा गर्ने पनि होइन, कोही हेरेर त्यो ट्रेन्डिङमा जाने पनि होइन। Once the movie is out of the cinema halls, युट्युबमा आइसकेपछि बल्ल ट्रेन्डिङमा कि त्यसपछि चाहिँ।
Yeah. सायद अब हाम्रो लाइक अनलाइन स्ट्रिमिङ एन्ड युट्युबहरूले गर्दा पनि सायद अलिकति बानी बिग्रेको होला, हुन्छ नि, सबै मुभिजहरू फ्रीमा हेर्न पाएर, हुन्छ नि, लाइक भिडियोजहरूदेखि लिएर any source of entertainment that we have on YouTube or online streaming is for free नि त।
यस,
सो मेबी लाइक हुन्छ नि, हामीलाई पनि त्यो बानी बिग्रियो होला कि
फ्रीमा पाउने भनेपछि के पैसा खर्च गर्ने, त्यही माथि त्यो पपकर्न कति महँगो हुन्छ, गएपछि खान मन परि नै हाल्यो।
कहिले आउँछ हुन्छ त्यो।
It's like mandatory कुरा कि हलमा गएपछि coffee, popcorn or cold drinks, popcorn खानै पर्यो, टिकटभन्दा महँगो चाहिँ पपकर्नै पर्न गइरहेको हुन्छ होइन। सो त्यही भएर किन त्यत्रो पैसा
तर म यो हल्सहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु होइन, समटाइम्स हुन्छ नि, people don't only want caramel popcorn, people don't only want cheese popcorn and they don't only want regular. Sometimes हामीलाई मिक्स एन्ड म्याच पनि गर्न मन लाग्छ, सो आधी आधी पनि गर्न दिनु कि। कस्तो रिस उठ्छ कि मलाई साँच्ची भनेको, बाहिरतिर त आधी आधी गरिदिन्छ नि यार, यहाँ त कस्तो एउटा पपकर्न त्यो क्यारामल खाएपछि क्यारामल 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 खाएको खाइ कहिले कहिले चिज खाएर अलिकति नुनिलो पनि खानु मन लाग्दैन, कस्तो भने।
यस्तो के पेल्नु पाएपछि सबले पेल्ने हो कि, आफ्नो आफ्नो बेला आएपछि सबले पेल्छ कि होइन।
So all movie halls, हामी क्युएफएक्समा मात्र जान्छौँ, but yes, all QFX halls, please please start this half half system.
yes,
I know यहाँ कतिजना बसेर हो भनेर
एउटा यस्तो अप्सन पनि हुनु पर्यो, मिक्स पपकर्न्स भनेर, जसमा चाहिँ सबै हुन्छ नि फ्लेभरको, सबै फ्लेभरको चाहिँ मिक्स्ड होस् कि होइन,
अग्री गरेर होला। Yeah, half and half. Yeah, half half होइन, बाहिरतिर साँच्चै त्यस्तो गरिदिन्छ, लाइक you have यस्तो, अनि के गर्छ भने यस्तो दुईवटा अझै एउटा ऊ हालेको हुन्छ, अनि एउटा स्कुप यसमा हाल्छ, एउटा स्कुप यसमा हाल्छ, एउटा स्कुप यसमा हाल्छ। So you have three. So यो क्यारामल खाँदा खाँदा भयो भने then you can have the cheese, and cheese खाँदा भयो भने then you can have regular.
normal.
Yeah, like हुन्छ नि कस्तो।
सो हाम्रो अब मुभी हलको ओनर्सहरू प्लिज हाम्रो नट्टुको कुरा सुनिदिनु होला, उहाँको पीडा एकदमै ठुलो पीडा रहेको रहेछ होइन।
Yeah, that is the most reason why I don't come to the cinemas रे क्या अझै हुन्छ नि।
सो तपाईँले आफ्नो एउटा रेगुलर हुन्छ नि अडियन्स छुटाउनु छैन भने त्यो पनि तपाईँले एउटा राख्नुहोस्, हाम्रो चाहिँ एउटा विनम्र अनुरोध रहेको छ।
Yes. And now going to another viral कुरा हुन्छ नि, this has happened हुन्छ नि, हाम्रो नेसनल न्युज पेपरको ब्लन्डर मिस्टेक्सहरू हो हुन्छ नि।
वाउ,
So we have pictures for this हुन्छ नि, हाम्रो नेसनल न्युज पेपर्समा चाहिँ अनफर्चुनेटली रङ के भन्छ, रङली कम्युनिकेटेड कुराहरू चाहिँ निक्ल्यो, लाइक जस्तो यहाँ सूचना,
या अब फर्स्ट पिक्चरमा हामीले हेर्न सक्छौँ सूचना, सबै मिली गरौँ विपदको सामना, मानव बेचबिखन हाम्रो कर्तव्य र चाहना। अनि त्यो चाहिँ हाम्रो नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय सूचना विभागबाट आएको सूचना रहेको छ होइन। अर्को चाहिँ हेर्दा चाहिँ लागु पदार्थको बाटो स्वस्थ जीवनको बाटो, त्यो पनि हाम्रो आएको छ नेपाल सञ्चार सूचना तथा सञ्चार मन्त्रालय सूचना विभागबाट। अब के भन्ने कि अब यो न्युजको बारेमा अब तपाईँहरूले अब
यो लागु पदार्थको बाटो स्वस्थ जीवनको बाटो चाहिँ हुन्छ नि, I think हुन्छ नि मान्छेहरूले सरकारले पनि एकचोटि सोच्नै पर्ने कुरा होला।
अनि अब अर्को सबै मिली गरौँ विपदको सामना, मानव बेचबिखन हाम्रो चाहना रे। अब भयो, अब
यो ब्लन्डर हो कि अप्रिल फुल्समा त निक्ले होइन नि हो?
होइन, यो त अहिले एकदमै भाइरल भइरहेको छ। अप्रिल फुल भएको भए त ल अप्रिल फुल भएर भन्ने होइन, it's a blunder from the side of the printers, newspaper. अब बेसिकली यस्तो न्युज पेपर, यस्तो न्युज जुन सरकारको साइडबाट न्युज आउने भने एकदमै लिडिङ न्युज पेपरहरूमा मात्रै आउँछ, यस्तो लोकलमा पनि आउँदैन, नेसनल डेलिजहरूमा आउँछ होइन। सो त्यस्तो एउटा एकदमै जिम्मेवार अब कम्पनीले अब यस्तो ब्लन्डर गर्छ भने चाहिँ के भन्ने कि हो सानोतिनो अब कहिलेकाहीँ ल एउटा दुइटा वर्ड मिस्टेक हुनु भनेको it's fine, we are human beings, कहिलेकाहीँ गल्ती हुन्छ। तर एउटा सूचना होइन, दुई दुई एकचोटि मात्र होइन, दुई दुईचोटि, त्यही पनि अब गभर्मेन्टको साइडको न्युज छ जुन चाहिँ अब यसरी आउँदा चाहिँ त्यो newspaper what was they thinking?
यस, जे होस्, यो ग्राफिक डिजाइनर जो हुनुहुन्छ उहाँले चाहिँ एकदमै नराम्रो सजाय पाउने कि उहाँलाई सायद हुन्छ नि सरकारी जागिरले अलिकति हुन्छ नि अलि टु मच भनेर हुन्छ नि, अब आफूले क्विट गर्नुभन्दा अगाडि लक्खा त भनेर एउटा।
उहाँको प्रमोसन हुनेवाला छ छिट्टै, उहाँको प्रमोसन हुनेवाला छ। एउटा यसले एउटा के पनि देखायो थाहा छ, युजली हामीलाई थाहा छ नि अब गभर्मेन्ट अफिसेसहरूमा अलि अल्छी गरेर बिस्तारै काम गरिन्छ कतिवटा अफिसेसमा। सो मेबी अब यो गभर्मेन्टको न्युज हो भने त्यो छाप्नेवालाले पनि त्यसरी नै छाप्दियो होइन, राम्रोसँग नहेरेर होइन। सो मेबी त्यसकै नतिजा जुन इम्प्रेसन हामीमाथि परेको छ गभर्मेन्ट अफिसको प्रति होइन, मेबी गभर्मेन्ट कामप्रति पनि त्यही देखिन गएको हो कि भन्ने एउटा क्वेसन मार्क आउँछ कि दिमागमा।
Yes, and as you know, like हुन्छ नि, यस्तो पानी परिरहेको छ अहिले, हुन्छ नि, यस्तो पानी परिरहेको छ कि हुन्छ नि, कहिलेकाहीँ हिँड्ने ठाउँ नै हुँदैन, कहिलेकाहीँ त्यो यस्तो सबै पानी जमेर you don't know if it's a manhole, it's a pothole or it's just a hole, होइन? It's very difficult to walk. कहिलेकाहीँ हिँड्दा हिँड्दै खत्त भइसम्म पनि भित्र छिरेको छ धेरैजना, होइन? So like we have a picture हुन्छ नि, यो चाहिँ हाम्रो भक्तपुरको कलेज स्टुडेन्ट्सहरू कलेज गइरहेको फोटो छ हामीसँग। यहाँ बाटोको यहाँ प्रब्लम भएर हेर्नुहोस् त्यहाँ।
Let's wow,
Please, can we have it on the screen also, please?
अब on the screen please.
Yes, so as you can see, त्यहाँ एउटा सानोतिनो रिभर गइरहेको छ। अनि I think हामी फेरि त्यो we've gone back to ape man, जहाँ चाहिँ हामी बाँदर जस्तै झुन्डेर फेन्समा झुन्डेर हुन्छ नि बाटो क्रस गर्न पर्ने भनेको यो एकदमै स्याड स्थिति हो, होइन?
यो फोटो हेर्दा चाहिँ कुनै मुभीको सिन जस्तो लागेन हुन्छ नि, मुभीमा कुनै एउटा त्यो स्पेसल सिन, फनी सिन दिनको लागि चाहिँ, but it's real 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 हुन्छ नि पिक्चर, जुन चाहिँ अब हाम्रो भक्तपुरको एउटा कलेजको पर्खालमाबाट खिचिएको, स्टुडेन्टहरू चाहिँ त्यहाँ पुरै झुन्डेर गइराख्नु भएको छ।
Funny. I know.
सो अब यो पनि अति नै भाइरल भएको थियो। अब यो कुराले होइन, अहिले त एज we all know अब वेदर अब रेन मनसुन छ, अब धेरै पानी पनि परिरहेको छ, त्यसले गर्दा पनि होला भने त at the same time जुन अब यो घरहरू बनाउने जुन यो छ नि सबै कुरा एकदम राम्रोसँग म्यानेज नभएर, इभन त्यो नक्साहरू बनाउँदा राम्रो
Yeah. No, this is dull. Yeah, dull.
ड्रेनेजको राम्रो ऊ नभएर maintenance.
ड्रेनेजको प्लानिङ राम्रोसँग नभएपछि यस्तो हुन्छ कि सिचुएसन। प्लस हुन्छ नि, हामीलाई हिँड्ने मान्छेहरूले जहिले पनि यहाँ कम्प्लेन गरिरहेको हुन्छ नि, मान्छेहरूले त्यत्रो फुटपाथ बन्दा बन्दा पनि किन रोडबाट हिँड्छन्, किन रोडबाट हिँड्छन् भनेर, होइन? तर म फुटपाथमा हिँड्ने मान्छेहरूको पनि अलिकति बुझ्छु कुराहरू, होइन? राम्रै फुटपाथ छ भने चाहिँ म बुझ्न सक्दिनँ किन भनेर, होइन? तर मलाई थाहा छ यहाँ धेरै धेरै ठाउँहरूमा फुटपाथ पनि यस्तो छ कि यस्तो, अनि फुटपाथबाट हिँड्दा धेरै चोट लाग्ने कुराहरू हुन्छ कि हाम्रो बाटो यस्तो छ फुटपाथमा, होइन? सिधै हिँड्न सक्दैन फुटपाथमा, कोही कोही ठाउँमा यस्तै छ कि यस्तो।
It's like पुरा रोलर कोस्टर राइड जस्तो होइन, रोलर कोस्टर वक भइरहेको हुन्छ त्यहाँ।
यस, हुन्छ नि, अँ
अनि त्यही माथि अझ बिचमा घरि बत्तीको पोल आइरहेको हुन्छ, अनि घरि त्यही माथि पसल छ भने पसलको सामान आइदिरहेको हुन्छ।
yes.
इभन त्यो पसलेहरूले पनि आफ्नो सामान चाहिँ आफ्नो पसलको एरियासम्म मात्र नराखेर त्यो पेटीमा पनि राखिरहेको हुन्छ।
Yes,
त्यो एकदमै गाह्रो छ कि पेडेस्ट्रियन्सहरूलाई पनि भन्ने हो भने चाहिँ।
it is. अनि I think like तर यस्तो लाइक रेगुलर बाटोहरू यसो गइरहेको छ भने चाहिँ I have a feeling like हुन्छ नि, maybe the neighborhood along with the institution, होइन, जहाँ चाहिँ यो उहाँहरूको कलेज जुन हो नि, त्यो इन्स्टिट्युसनहरूले चाहिँ अलिकति मेबी सोचेर यताबाट हाम्रो स्टुडेन्ट्सको लागि एउटा बाटो बनाइदिउँ कि त ड्रेनेजको केही काम गरौँ भनेर एउटा केही एक्सन लिन पर्ने हो जस्तो लाग्छ कि मलाई।
एउटा एक्सन चाहिँ ल्याउला, तिमीहरूको अटेन्डेन्स नपुग्यो भने चाहिँ तिमीहरू जान्छौ भने बिचरा त्यही भएर त्यो हुन्छ नि लड्दै पर्दै झुन्डिँदै भए पनि कलेज जानुपर्ने, अरू कुराको चाहिँ के हेरिएन, तिमीहरूको अटेन्डेन्स चाहिँ पुग्नुपर्छ भनेर क्या।
म त सक्दिनँ थिएँ, म एकदम हिलो भन्न बित्तिकै हुन्छ, होइन? यहाँ प्लस मेरो जुत्ता, I cannot see my जुत्ता भिजेको, so I will be very very sad if I was त्यहाँको स्टुडेन्ट। अनि त्यो झनै यहाँसम्म चुप्लुङ्ग छिर्यो भने चाहिँ म एकदम रुन्थेँ।
नटबलले त आन्दोलन गर्थ्यो होला
यस, म त त्यहाँ गएर प्रिन्सिपललाई नै कराउँथेँ होला, "What is this, sir? I will not come to college from now" भनेर।
college.
मलाई खास गरी एकदम बहाना मात्रै चाहिन्छ, होइन, कलेज नजान।
या
Anyway, guys, हुन्छ नि, when we come back, we have more viral news to share with you, so don't go away.
yes
We'll be right back. And welcome back to Call Kantipur. आज रहेको छ भाइरल वेन्सडे, अनि हामी एकदमै नयाँ नयाँ ताजा ताजा भाइरल न्युजहरू लिएर आएको छौँ। अघिसम्म हामी नेपालको बारे कुरा गरिरहेको थियौँ भने अब पालो आएको छ इन्टरनेसनल न्युजको र इन्टरनेसनल
हुन्छ नि, मलाई चाहिँ तिमीले हामी लिएर आएका छौँ भन्दा एउटा कुरा याद आयो, जसरी अब इभन त्यो आँपहरू बेच्ने बेला केही पनि बेच्ने बेला लेलो ताजा ताजा तरकारी लेलो भने जस्तो ताजा ताजा भाइरल न्युज लेलो आज हमारे कल कान्तिपुरको एपिसोड चाहिँ भने दिमागमा आयो कि, किनभने
हो, मैले त्यसरी नै भनेको, लेलो लेलो, आज ताजा ताजा खबर लेलो, viral viral लेलो लेलो।
viral viral
Alright, so like America भन्न बित्तिकै हुन्छ नि सबलाई हुन्छ नि, there comes two things in mind हुन्छ नि, one is Trump and one is Kylie Jenner. I mean, Kylie Jenner होइन, well, the Kardashian family.
yeah the Kardashian, keeping up with the Kardashian.
Yes, America भन्न बित्तिकै दुई तिन आउँछ दिमागमा। अनि अहिले काइली जेनरको नयाँ बेबी को कानमा चाहिँ piercing, she was 5 months old हुन्छ नि, पियर्सिङ गर्ने बेलामा अनि पियर्सिङ गर्दाखेरि चाहिँ त्यहाँ कमेन्ट्सहरू चाहिँ "No, why has Kylie Jenner had a 5-month old baby's ear pierced" भनेर कुरा निक्लेको छ। अनि किनभने धेरै जस्तो मान्छेहरूले चाहिँ त्यसलाई चाइल्ड अब्युज भनेर भनिएको छ। अनि which is a very big joke, specially हुन्छ नि हाम्रो जस्तो देशमा जहाँ चाहिँ हाम्रो त प्रब्लली लाइक 5 मन्थ्स पनि, 5 मन्थ्स पनि it's too late, no, to have a बेबीको कान पियर्स।
Yes, युजली अब 6 मन्थमा जतिखेर पास्नी गरिन्छ होइन, त्यतिखेरसम्म चाहिँ छेडिसकेका हुन्छ कि।
छेडिसकेको हुन्छ।
या
नर्मली मैले त 2 मन्थ्स, 3 मन्थ्समै बेबीको कान।
3 मन्थ्स, 3 मन्थ्सदेखि 6 मन्थ्सको बिचमा चाहिँ युजली बच्चाहरूको कान छेडिन्छ।
यस,
अनि त्यसको पछाडि पनि रिजन रहेको छ, किन भनेपछि अब त्यतिखेर बच्चा हुँदा चाहिँ, सानो हुँदा चाहिँ हाम्रो कान पनि अलिक सफ्ट हुन्छ होइन, अनि त्यो सफ्ट भएको बेला चाहिँ कान छेड्न पनि सजिलो। जति हामी ठुलो भयो त्यति हाम्रो कानको यो मासु पनि अलिक साह्रो हुँदै जान्छ, अनि जति साह्रो भयो त्यति दुख्छ। सो एउटा त्यो रिजन रहेको छ। अनि अर्को कुरा अब सानो हुँदा बच्चाहरूलाई त्यति थाहा पनि हुँदैन होइन, ठुलो भए यस
अलिक रेजिस्टर हुन अलिकति टाइम लाग्छ उनीहरूलाई, पेन एन्ड एभ्रिथिङ हुन्छ नि। सो त्यसैले अलिकति ढिलो रियाक्सन हुनेहरू भनेको त्यही हो। Plus their pain is for like what ए गर्छ भने सक्यो होइन बेबीमा।
एकछिनमा
बरु अलिक ठुलो भएपछि उनीहरू रोको रोए because they can feel the pain नि त। अनि it hurts for so long and all that.
अनि
So अनि प्लस बेबी हुने बेलामा उनीहरू छुई पनि राख्दैन, खेलाइ पनि राख्दैन, अनि सो पाक्ने चान्सेसहरू कम हुन्छ।
हो
Yeah, I think that's the main reason.
यस, अनि ठुलो भएपछि मेबी उनीहरूले त्यो कान नछेड्न दिन पनि सक्छ होइन, दुख्छ भने डराएर। त्यो सानो हुँदा उनीहरूले त्यति थाहा पनि भएन त्यो कुराको बारेमा। अनि आजभोलि चाहिँ अब जे गर्दा पनि यो सेलिब्रिटीहरूले त अब केही गर्दा पनि सबैलाई प्रोटेस्ट गर्न चाहिँ आजभोलिको मान्छेहरूलाई चाहिँ एकदमै रहर छ जस्तो छ।
Yeah, keyboard warriors.
या
अब त्यो मेन उसमा त के गर्ने होइन, अब अनलाइन सोसियली मात्र के गर्न मिल्छ होइन, because अब रियल लाइफमा त कसको न के आँट छ र के गर्नलाई।
त्यही भन कि
Anyway, so this was like one अहिले भाइरल भएको कुरा हुन्छ नि।
या अति नै viral.
So if what you guys think, like, do you guys agree, like बेबिजहरूलाई सानो बेलामा, like, is that child abuse or is that not child abuse?
It's okay, it's fine.
Like हुन्छ नि, that's okay, it's normal. धेरै धेरै धेरैभन्दा पनि धेरै कल्चर्सहरूमा गरिरहने कुरा नै हो यो। सो I don't, मलाई चाहिँ personally, in my opinion, I don't think this is child abuse.
It's a child abuse. Yeah, same here, same here.
Yeah, it is just a normal.
मलाई लाग्छ जसले यो वर्डै युज उहाँहरू नै गलत हो कि जस्तो यो अब्युज भन्ने कुरा नै कहाँनिर आयो कि आफ्नो बच्चालाई होइन, उहाँहरूलाई थाहा हुन्छ नि त आफ्नो बच्चालाई के राम्रो हुन्छ भनेर।
Oh, because yeah, त्यही त, exactly. Anyway, so we have another, so धेरै जस्तो स्टुपिड च्यालेन्जेसहरू आइरहेको छ हुन्छ नि। आजकलको टिनेजर्सहरूले एकदमै स्टुपिड स्टुपिड कुराहरू गर्छन् just for views, just for ऊहरू, लाइक आफ्नो likes and views, I don't know, just to be like short time famous हुनलाई धेरै धेरै काण्डहरू गरेर आउँछ, धेरै धेरै खसेको भिडियोजहरू, जस्तो त्यो के के गर्दै त्यो ड्राइभिङ कारबाट निक्लेर डान्स गर्ने अनि एक्सिडेन्ट्सहरू हुने, त्यस्तोहरू पनि गरिरहेको हुन्छन् होइन।
यस and हो yes, to be just the next viral thing के उहाँहरूलाई जे गरे पनि भाइरल हुनु छ, युट्युबमा ट्रेन्डिङ हुनु छ, त्यसको लागि अब आफूलाई गाह्रो होस् साह्रो जे भयो भने गर्नु छ के।
Exactly. So there was this one teenager हुन्छ नि who got seriously burnt because एउटा हट वाटर च्यालेन्ज भन्ने एउटा खै कुन चाहिँ मूर्खले निकालेको हो यो होइन। अनि किन गर्ने हो पनि थाहा छैन, because this they are not only using like hot hot water, like यस्तो पनि, they are using boiling hot water, which can cause like severe, like third degree burns, first degree burns कि third degree burns, second degree burns.
And that guy actually got second degree burn.
So this guy actually got second degree burns all over his face and his body. Look at him. So yeah, so his friends decided to like just surprise him with a hot water, with hot boiling hot water.
How stupid is this kid?
अनि उसले गर्दाखेरि now look at not now look at the face, look at his, in a way like हुन्छ नि, someone को appearance हुन्छ नि does hamper like their self confidence कि। अनि आफूलाई जहिले पनि उसले अब एउटा सर्टन वेमा देखिरहेको भएर अब now this can like हुन्छ नि damage him emotionally, physically त भइसक्यो, तर इमोसनली पनि it can damage him or her, whoever like यो च्यालेन्जेसहरू गर्छ नि, जसलाई यसो दुखाउँछ, यसो हर्ट गर्छ होइन गाइज, लाइक हुन्छ नि, so just be careful, like you don't want to ruin someone's life by throwing a very stupid prank हुन्छ नि, because यो केसमा चाहिँ he could have easily, like he can also, he could have died मात्र होइन, he can easily like tell the cops पनि हुन्छ नि, report to the police also saying like हुन्छ नि they Attacked me भनेर अनि पास हुन्छ।
Yes. Yeah. Actually died. त्यही भने।
They will,
Yes, अब actually अब अमङ फ्रेन्ड्स होइन, it's okay to have fun, ल प्र्याङ्क पनि, तर त्यो लेभल जुन एउटा लेभल एउटा लिमिटेसन हुन्छ त्यो चाहिँ मान्छेले विचार गर्नुपर्छ होइन।
yeah.
Maybe they might have got हुन्छ नि इन्सपायर त्यो जुन आइस बकेट च्यालेन्ज, तर त्यसको पछाडि केही रिजन थियो, तर त्यसले जुन हार्म एउटा हुन्छ बोइलिङ वाटरले गर्छ त्यो त आइस बकेटले त गर्दैन, त्यो कुरा चाहिँ बुझ्नुपर्ने थियो होइन। नो, बट उहाँहरूले चाहिँ कस्तो लाग्यो, वा त्यो त कस्तो एकदमै भाइरल भएको थियो, हामीले पनि केही नयाँ गर्नुपर्छ भनेर
Yeah, and it's hot water we're talking about. त्यो पनि boiling hot water.
त्यही भने के।
अलिकति त्यो छस्स आफ्नो त्यो खुट्टामा छस्स एउटा त्यो मात्र पोखिँदाखेरि त दाग बस्छ, त्यो यत्रो ब्लिस्टर आउँछ। अब now imagine having egg bucket all over you, so that is very painful हुन्छ नि। I can't imagine पनि होइन। एनिवे गाइज, लाइक हुन्छ नि, विथ that note हुन्छ नि, भाइरल बनाउनु छ भन्दैमा don't do something life threatening and don't do something stupid.
Yes, very stupid.
मान्छेहरूले YOLO भन्छ because yes, it is true, you only live once, so live it properly, safely होइन?
Once. Safely and have fun at the same time.
Exactly. अनि विथ that हुन्छ नि, हाम्रो जानु पनि बेला भइसकेको छ। आज भाइरल वेनसडे हुन्छ नि, निलम र मलाई कल कान्तिपुरमा हेरिदिनु भएको भएमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
कुमार धेरै धेरै धन्यवाद।
अनि पक्कै पनि हामी भोलि पनि आउँदैछौँ। Tomorrow is Throwback Thursdays.
Thursday, Throwback Thursday,
Yeah, we're gonna come back to tomorrow as well. Same time, same place, only on Kantipur Television HD.
Kantipur TV HD.
See you. Bye. Hey guys, this is Nattu, and if you like our episodes, like, don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for like new episodes.